नमस्ते सबैजनालाई। आज हामी डिस्कस गर्नेछौँ 5 फ्रिलान्सिङ स्किल्स। यदि चाहिँ तपाईँले चाहिँ 2083 सालमा हैन तपाईँले चाहिँ फ्रिलान्सिङ गर्नु छ हैन, तपाईँले चाहिँ अनलाइन अर्निङ गर्नु छ भने तपाईँले चाहिँ कुन कुन स्किल्स सिक्दा चाहिँ बेटर हुन्छ र अहिलेको समयमा चाहिँ कुन कुन स्किल्सहरूको चाहिँ धेरै नै डिमान्ड बढेको छ हैन। हुन त पपुलर स्किल्स भनेको चाहिँ तपाईँको graphic designing, web development, content writing, digital marketing, video editing हैन जस्ता कुरा चाहिँ धेरै पपुलर छ हैन, धेरै वर्षदेखि चाहिँ धेरैजना गरिरहेको छ। तर अहिले चाहिँ धेरैमा चाहिँ अहिलेको टाइममा चाहिँ के हो त अलिकता एआईको ट्रेन्ड आएको छ हैन। सो एआईले गर्दा चाहिँ अलिकता चाहिँ इम्प्रुभमेन्ट भएको छ हैन, अलिकता चाहिँ कुराहरू एड भएको छ। तपाईँहरू चाहिँ कुन कुन सिक्दा चाहिँ अहिलेको टाइममा चाहिँ बेटर हुन्छ त्यो सबैको बारेमा आजको यस सेसनमा हामी चाहिँ डिस्कस गर्नेछौँ। सो सबभन्दा पहिला हाम्रो रहेको छ एआई एन्ड अटोमेसन हैन। तपाईँले चाहिँ एआई एन्ड अटोमेसन सिकेर चाहिँ तपाईँ फ्रिलान्सिङ सर्भिसेस दिन सक्नुहुन्छ र यहाँबाट चाहिँ तपाईँ हेभी अर्निङ गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँ के के कुरा गर्न सक्नुहुन्छ भने यसमा चाहिँ तपाईँ एआई च्याटबोट एन्ड एजेन्ट्सहरू बनाएर चाहिँ तपाईँ कम्पनीजहरूलाई सेल गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ वर्कफ्लो अटोमेसन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ प्रम्प्ट इन्जिनियरिङ गर्न सक्नुहुन्छ। लाइक अब धेरैलाई चाहिँ एआईको थ्रुबाट चाहिँ धेरै कुराहरू चाहिँ जेनेरेट गराउनु छ, तर उहाँलाई चाहिँ प्रोपर प्रम्प्टको नलेज हुँदैन कि कुन तरिकाबाट प्रम्प्ट यदि हामी चाहिँ एप्लाई गर्छौँ भने हामीले चाहिँ एक्चुअल रिजल्ट पाउँछौँ। सो तपाईँले चाहिँ प्रम्प्ट इन्जिनियरिङ जस्ता सर्भिस दिएर पनि चाहिँ तपाईँ अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ एआई कन्टेन्ट सिस्टम हैन। अहिलेको समयमा एआईको जुन कन्टेन्ट सिस्टम छ त्यो धेरै चलिरहेको छ हैन। धेरैजना चाहिँ अब एआईको थ्रु भिडियोजहरू बनाइरहेको छ हैन, त्यो चाहिँ अब एड्स बनाइरहेको छ, इन्फर्मेटिभ भिडियो बनाइरहेको छ र कति कति चाहिँ फुल चाहिँ युट्युब भिडियो बनाइरहेको छ। सो यो सबैको लागि चाहिँ तपाईँले सर्भिस दिएर पनि चाहिँ तपाईँ एआईको थ्रु एन्ड अटोमेसनको थ्रु चाहिँ तपाईँ अर्न गर्न सक्नुहुन्छ। एउटा यो हाम्रो चाहिँ सबभन्दा इम्पोर्टेन्ट मेन फ्याक्टर रहेको छ हैन। फर्स्टमा यसको चाहिँ डिमान्ड धेरै बढेको छ। तपाईँले चाहिँ अब चाहिँ तपाईँले एआई च्याटबोट बनाउन आउँछ, एजेन्ट बनाउन आउँछ तब चाहिँ झन् धेरै राम्रो हैन। तपाईँ चाहिँ हेभी अर्निङ पनि गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो कुनै कम्पनीलाई सेल गरेर हैन उहाँको चाहिँ अब के कस्ता क्वारिजहरू आउँछ त्यसको चाहिँ अटोमेसन रिप्लाइसहरू चाहिँ च्याटबोटको थ्रु जान्छ भने उहाँले पनि सजिलो हुन्छ र उहाँले पनि चाहिँ तपाईँलाई धेरै पे गर्नुहुन्छ। सेकेन्डमा रहेको छ वेब डिजाइन एन्ड डेभलपमेन्ट। अहिलेको समयमा चाहिँ अब जति पनि वेबसाइटहरू छ सब चाहिँ अनलाइन आइरहेको छ भने यो पनि one of the most in demand skill रहेको छ। तपाईँलाई यो पनि आउँछ भने तपाईँ हेभी अर्न गर्न सक्नुहुन्छ। र वर्डप्रेसमा यो जुन छ हैन वेब डेभलपमेन्ट, यसमा चाहिँ तपाईँ वर्डप्रेसको थ्रु गर्न सक्नुहुन्छ हैन। तपाईँले चाहिँ वर्डप्रेस सिक्नुपर्छ, यसमा के हो त सोपिफाई चाहिँ सिक्नुपर्छ। सोपिफाई पनि एउटा चाहिँ के हो त इ कमर्सलाई डिजाइन गर्ने युज गर्ने प्लेटफर्म हो। त्यसपछि रहेको छ फ्रन्ट एन्ड डेभलपमेन्ट हैन। फ्रन्ट एन्ड यानि कि जुन वेबसाइटको जुन फर्स्ट युजर इन्टरफेस हुन्छ नि, जसलाई हामीले युआई युएक्स डिजाइन भन्छ, त्यसको फर्स्ट लुक त्यो चाहिँ बनाउन पनि सिक्नुहुन्छ। त्यो पनि बनाउन सिक्नुहुन्छ भने तपाईँको स्यालेरी चाहिँ धेरै हुन्छ, तपाईँले चाहिँ हेभी अर्न गर्न सक्नुहुन्छ, किनभने फ्रन्ट एन्ड डेभलपमेन्टको पनि डिमान्ड धेरै हाईमै छ। त्यसपछि रहेको छ वेबसाइट रिडिजाइन। अब धेरै यस्तो यस्तो छ जसको चाहिँ अलरेडी वेबसाइट रहेको छ, तर त्यो वेबसाइटमा चाहिँ धेरै कुरा बग छ वा धेरै कुरा चाहिँ मिसिङ छ भने तपाईँ चाहिँ वेबसाइटको रिडिजाइन गरेर पनि इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। लाइक अब कुनै चाहिँ फोरेनको वेबसाइट्सहरू छ हैन, त्यो वेबसाइट्सहरूमा चाहिँ तपाईँले के के इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ, केही कुरा एड गर्न सक्नुहुन्छ हैन, त्यो सब गरेर चाहिँ उहाँलाई चाहिँ मोडिफाई गर्नुहोस् अनि तपाईँ यहाँबाट पनि चाहिँ तपाईँ हेभी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। सो यो सब कुरा रहेको छ वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट सम्बन्धी हैन। यो सब गरेर पनि चाहिँ तपाईँ फ्रिलान्सिङमा इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। थर्डमा रहेको छ डिजिटल मार्केटिङ हैन। अब डिजिटल मार्केटिङ अहिलेको समयमा मलाई चाहिँ भन्नु पर्दैन के हो, किनभने सबलाई अहिलेको टाइममा थाहा नै छ। यसमा चाहिँ तपाईँ सोसियल मिडियाको मार्केटिङ गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ कुनै कम्पनीको चाहिँ फेसबुक, इन्स्टा, टिकटक र ट्विटरको चाहिँ एक्स भएको छ हैन। त्यसपछि युट्युब, यो सबमा चाहिँ कन्टेन्टलाई राख्नुहोस्, कन्टेन्टलाई म्यानेज गर्नुहोस्लाई नै हामी के भन्छौँ त सोसियल मिडिया मार्केटिङ भन्छौँ। यो तपाईँ चाहिँ यो गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँ मेटा एन्ड गुगल एड्स हैन, मेटाको एड कसरी चल्छ, गुगलको एड कसरी चल्छ, यो कुरा गर्न सक्नुहुन्छ।
त्यसपछि भइदियो एसइओ हैन, सर्च इन्जिन अप्टिमाइजेसन, यानि कि गुगल र्याङ्कमा चाहिँ तपाईको कि यो जुन कुराहरू छ यो चाहिँ कसरी चल्छ हैन, यो सब कुरा चाहिँ तपाई गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ इमेल मार्केटिङ हैन। अब चाहिँ इमेलको थ्रु चाहिँ कस्टमरको रिप्लाई जाने, अटोमेटेड केही अपडेट्सहरू आयो भने त्यो सबै कुरा जाने हैन। यो सब चाहिँ के अन्तर्गत पर्दछ? यो सब चाहिँ पर्दछ डिजिटल मार्केटिङ अन्तर्गत। भने चाहिँ तपाई यो पनि चाहिँ तपाई चाहिँ गरेर चाहिँ तपाई इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। यसको पनि स्कोप अहिलेको टाइममा धेरै नै हाई छ। त्यसपछि रहेको छ graphic design and video editing। यो चाहिँ one of the most graphic यो के भन्ने त फ्रिलान्सिङ स्किल मध्ये एक रहेको छ। यसमा चाहिँ तपाई के कुरा गर्न सक्नुहुन्छ? यसमा चाहिँ तपाई सोसियल मिडियाको क्रिएटिभ डिजाइन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। लाइक अब सोसियल मिडियामा चाहिने जे जति पोस्टहरू छ, भिडियोजहरू छ नि, त्यो सबलाई कसरी क्रिएट गर्ने, कसरी डिजाइन गर्ने हैन, त्यो सबै कुरा चाहिँ तपाई यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ युट्युब थम्बनेल्सहरू। अनि तपाईले चाहिँ अब युट्युब थम्बनेल्सहरू कसरी डिजाइन गर्ने, कसरी बनाउने, यो सबै कुराहरू गर्न सक्नुहुन्छ। युट्युबको सम्बन्धी हैन, युट्युबको थम्बनेल्समा चाहिँ अब डिफ्रेन्ट क्याटेगोरी आउँछ, कुनै टेक क्याटेगोरीको हुन्छ, कुनै कमेडी हुन्छ, कुनै डकुमेन्ट्री हुन्छ, त्यो टाइपको चाहिँ तपाईले थम्बनेल्सहरू बनाउनु पर्छ। त्यसपछि रहेको छ ब्रान्डिङ हैन। अब ब्रान्डिङमा चाहिँ ती आउँछ, त्यसको कलर थ्योरी र यताउति सबै मिलाएर हामीले चाहिँ प्रोपर वेमा ब्रान्डिङ गरेर त्यसको चाहिँ प्याकेजिङ वा सोसियल मिडियाको पोस्टहरू हामी डिजाइन गर्छौँ। त्यसपछि रहेको छ सर्ट फर्म भिडियो एडिटिङ हैन। तपाईले चाहिँ सर्ट फर्म भिडियो एडिटिङ्स गरेर पनि चाहिँ तपाई इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। लाइक अब कुनै भिडियो छ हैन, रिल्स भिडियो छ, एड भिडियो छ हैन, त्यसमा चाहिँ 60 सेकेन्डमा 30 सेकेन्डमा चाहिँ इन्फर्मेटिभ कुराहरू रहेको छ। लाइक अब कुनै चाहिँ अफर आयो वा केही कुराको चाहिँ सेल भइरहेको छ नि, यो सब सम्बन्धी चाहिँ तपाई एउटा सानो भिडियो बनाएर पनि चाहिँ तपाई यहाँबाट पनि चाहिँ तपाई इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ फाइभमा डाटा एन्ड एनालाइटिक्स हैन। अब चाहिँ तपाई डाटा एन्ड एनालाइटिक्स गरेर पनि चाहिँ तपाई इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। लाइक अब डाटा एनालाइटिक्समा चाहिँ के आउँछ त, डाटा एनालाइसिस आउँछ कि हैन, कुन कम्पनीको चाहिँ डाटा के कस्तो रहेको छ यो सम्बन्धी भइदियो। त्यसपछि पावर बिआई भइदियो हैन, एक्सेल अटोमेसन भइदियो, एआई पावर डाटा रिपोर्टिङ भइदियो जस्ता चाहिँ वर्कहरू चाहिँ तपाई डाटा एन्ड एनालाइटिक्समा गरेर पनि चाहिँ तपाई अनलाइनमा पनि यहाँबाट पनि चाहिँ तपाई good amount of revenue generate गर्न सक्नुहुन्छ। यो पनि one of the most important skill रहेको छ। सो आज यो सेसनमा हामीले चाहिँ 5 स्किल्स डिस्कस गर्यो हैन, जुन कि चाहिँ तपाईहरुको चाहिँ फ्रिलान्सिङ जर्नीको लागि एकदम बेस्ट रहेको छ। सो तपाईले चाहिँ अब फ्रिलान्सिङ गर्नु छैन, अनलाइन इन्कम गर्नु छ भने सबभन्दा पहिला चाहिँ यहाँ भएको जति पनि स्किल्सहरू छ यो सब पनि इम्पोर्टेन्ट होइन, तपाई यो सबलाई ग्र्याब गर्नुहोस्। प्लसमा हामीले चाहिँ तपाईलाई एआईको रिगार्डिङ छैन धेरै कुरा चाहिँ मैले चाहिँ एक्सप्लेन गरेँ, त्यो सब पनि गर्न सक्नुहुन्छ। ओके, सो धन्यवाद।